75% भन्दा माथि नाग्ने गरी उहाँहरूको त्यो आकलन छ। मैले पाएको सूचना त्यही हो। गगन विश्व प्रदीप जस्ता नेताहरू सभापति, उपसभापति, महामन्त्री बन्दै गर्दा, माला लाउँदै गर्दा, बाजागाजा सहितको सानेपा पार्टी कार्यालयमा प्रवेश गर्दै गर्दा अब निर्वाचन आयोगले र त्यसपछि न्यायालयले के गर्छ भनेर हामीले त्यो कोणबाट पनि हेर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले समयमा निर्णय नगर्ने, माधव नेपालकै जस्तो परिस्थिति हुने वा यो विषय न्यायालयमा पुग्दै गर्दा न्यायालयले पनि तपाईँको चाहिँ फागुन 21 गते चुनाव भनेको छ, फागुन 21 गतेको चुनावभन्दा पछाडि मात्रै यो विषयलाई निरूपण गरिदियो भने वा निर्वाचन आयोगले पनि यसै गरी फागुन 21 भन्दा पछाडिलाई वा आसन्न निर्वाचनभन्दा पछाडिलाई मात्रै निरूपण गरिदियो भने तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको एकातिर महाधिवेशन प्रतिनिधि, विशेष महाधिवेशन प्रतिनिधिले सभापति चुनेका पात्रहरू एउटा, अघिल्लो नेपाली कङ्ग्रेसको अघिल्लो महाधिवेशनले सभापति चुनेको पात्र र निर्वाचन आयोगमा हस्ताक्षर चल्छ है यो मान्छेको हस्ताक्षरबाट भनेको पात्र एउटा, अनि तपाईँको नेपाली कङ्ग्रेस यो चाहिँ तपाईँको चक्रव्यूहमा नेपाली कङ्ग्रेस फस्दै गर्दा तपाईँको परिस्थिति के हुन्छ भन्ने कुरा चाहिँ यो हलले गम्भीरतापूर्वक छलफल गर्छ। बहादुर भवनको कम्पाउन्डमा, निर्वाचन आयोगको कम्पाउन्डमा ग्यास चुल्हो र दाल चामल सहित तपाईँको त्यहाँ लिएर गएर ती भात पकाएर खाएर तपाईँको निर्वाचन आयोगले एउटा डिसिजन नगरुन्जेलसम्म त्यहाँबाट बाहिर ननिक्लने गरी, बाहिर निक्लन तयार नहुने गरी निर्वाचन आयोगको प्राङ्गणमै भात पकाएर खान तयार हुने गरी तपाईँको चाहिँ त्यो मानसिक रूपमा त्यो तयार भयो भने नेतृत्व परिवर्तनको निम्ति पनि तयार हुन्छ। निर्णय लिँदै गर्दा चाहिँ तपाईँको प्राविधिक रूपमा आउने अप्ठ्यारोको बारे पनि गम्भीर छलफल गरेर त्यो अप्ठ्यारो समेत चिर्नका निम्ति उहाँहरू तयार भएर निर्णय लिनुपर्ने चाहिँ आजको आवश्यकता हो।
राजनीतिक विश्लेषक वरिष्ठ पत्रकार सुदर्शन आचार्य हुनुहुन्छ हामीसँग। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अब फाइनल्ली नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गरेरै छाड्यो, उद्घाटन सत्र सक्यो र अहिले हामी कुराकानी गर्दै गर्दा बन्द सत्र सुचारू हुने क्रममा रहिरहेको छ। ठ्याक्कै एक शब्दमा भन्नुपर्दा के भन्यो काङ्ग्रेसले यो विशेष महाधिवेशन मार्फत?
काङ्ग्रेस देखियो, काङ्ग्रेस बोलियो र काङ्ग्रेस सुनियो भने देख्ने, बोल्ने र सुन्ने काङ्ग्रेस निर्माण हुनुपर्छ। त्यसका निम्ति काङ्ग्रेसले विद्रोह पनि गर्न तयार हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो पार्टीका महाधिवेशन प्रतिनिधिहरूले विद्रोह गर्न तयार भए, उनीहरू देखिए, बोलिए र सुनिए। सँगै अर्को कुरा चाहिँ यो यथास्थितिमा आजको मितिको राजनीति जान सक्दैन। जेनजी विद्रोह पश्चात नेपाली कङ्ग्रेसले बाटो बदल्नुपर्छ, आफ्नो नीति बदल्नुपर्छ, नेतृत्व बदल्नुपर्छ, सोच संस्कार र शैली बदल्नुपर्छ भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले त्यो देखिने गरी अव्यक्त गरे। सँगै अर्को के गरे भन्दा नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले कसैलाई राष्ट्रिय सभाको, कसैलाई प्रतिनिधि सभाको, कसैलाई मेयरको, कसैलाई प्रदेशको, कसैलाई वडाको हाइट र हैसियत अनुसार टिकटदेखि अन्य खाले विभिन्न खाले तपाईँको प्रलोभनका बावजुद पनि हस्ताक्षर गरेर नेपाली कङ्ग्रेसलाई रूपान्तरणसहित पुस्तान्तरणको मुद्दामा उनीहरू उभिन तयार भए, लामबद्ध हुन तयार भए र पार्टी संस्थापन पक्षको प्रलोभनका बावजुद पनि असाध्यै ठुलो हिम्मत र असाध्यै ठुलो जोखिम मोल्न महाधिवेशन प्रतिनिधि पनि तयार भए। उनीहरूलाई गगन विश्व प्रदीप जस्ता पार्टीका उपल्लो तहका नेताहरूले उनीहरूलाई संयोजन गरे, तर तपाईँको चाहिँ यो जोखिम मोल्नका निम्ति महाधिवेशन प्रतिनिधिहरू तयार भए। त्यसले गर्दा नेपाली कङ्ग्रेसले आफूलाई परिवर्तनको बाटोमा उभ्याउनुपर्छ भन्नका निम्ति तपाईँको यो चिसो मौसम र तपाईँको राजनीतिक रूपमा यति धेरै पार्टीभित्रबाट गरमागरम दबावका बीच पनि यत्रो ठुलो सङ्ख्याको 62% र यो बढेर 75 भन्दा माथि पुग्नेवाला छ यो सञ्चार माध्यममा आएअनुसार। त्यसले गर्दा तपाईँको चाहिँ यो जोखिम मोल्न तयार हुने भनेको चाहिँ नेपाली कङ्ग्रेसलाई रूपान्तरणसहित पुस्तान्तरणको बाटोमा लैजानका निम्ति महाधिवेशन प्रतिनिधिहरू जोखिम मोलेर तयार भए भन्ने कुरा देख्न सकिन्छ।
हजुर, 4 वर्ष अगाडि अहिले भ्रिकुटी मण्डपमा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भइरहेको छ। ठ्याक्कै त्यसको सामुन्नेमा राष्ट्रिय सभागृह छ जहाँ सायद निर्वाचन भयो र त्यहाँ शेरबहादुर देउवालाई काङ्ग्रेसको सभापति निर्वाचित गर्ने यिनै महाधिवेशन प्रतिनिधिहरू अब देउवालाई हटाउँछौँ भनेर त्योभन्दा ठुलो सङ्ख्यामा आज भ्रिकुटी मण्डपमा आएका छन् र त्यहाँको समग्र माहौल हेर्दाखेरि दिउँसोदेखिकै जुन एक खालको उत्साह देखियो, एउटा प्रतिबद्धता पनि देखियो होइन, मान्छेले यति धेरै कुरेर सुनिरहेका थिए रातिसम्म कार्यक्रम हुँदाखेरि पनि त्यो एउटा प्यास अथवा अत्यास या विद्रोह त्यो सब चिजहरूको सम्मिश्रण हिजो देखियो है भ्रिकुटी मण्डपमा।
एकदमै एकदमै देखियो, किनभने यहाँले ऐतिहासिक सन्दर्भ पनि जोड्नुभयो। नेपाली कङ्ग्रेसको महाधिवेशनको बहुमतले अर्थात् 51% पार्टी सभापति चयन भएका शेरबहादुर देउवा तिनै 51बाट 54% महाधिवेशन प्रतिनिधिहरूले तपाईँप्रति अब विश्वास छैन, तपाईँले नेपाली काङ्ग्रेसको नेतृत्व अब हाँक्न सक्नुहुन्न, आजको मितिसम्म तपाईँले पुर्याउनु भएको योगदानका निम्ति हामी मुक्तकण्ठले प्रशंसा गर्छौँ, अब नेतृत्व परिवर्तन हुन जरुरी छ, नेतृत्व सचिन जरुरी छ, नभए पार्टी सकिन्छ भनेर उनीहरू जोखिम मोल्न तयार भए। हिजो जसले पार्टी सभापति बनाएका थिए, पार्टी सभापति बनाउने प्रतिनिधिको पनि उहाँहरूले अब विश्वास आर्जन गर्न सक्नु भएन। सँगै शेरबहादुर देउवाले त विश्वास आर्जन गर्न सक्नु भएन। यो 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 जीवनको उत्तरार्धमा र उहाँ आफूभित्र पनि भिजन नभएपछि यो स्वाभाविक थियो। तर विशेष महाधिवेशन, नियमित महाधिवेशन गर्नुपर्छ। नियमित महाधिवेशन नभए विशेष महाधिवेशनमा गएर पनि पार्टीलाई रूपान्तरणसहित पुस्तान्तरण गर्नुपर्छ भन्ने डाक्टर शेखर कोइराला पनि यो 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 हस्ताक्षरकर्ताका अभियन्ता डाक्टर शेखर कोइराला पनि शेरबहादुर देउवाको संस्थापन पक्षमा उहाँ झ्यालबाट छिरेर शेरबहादुर देउवाको संस्थापन पक्षमा जान तयार हुनुभयो। त्यसले गर्दा तपाईँको चाहिँ उहाँ आफू पनि अल्मलिनु भयो, उहाँले बाटो बिराउनु भयो। राजनीतिमा तपाईँको बाटो बिराएपछि त्यसको परिणामहरू भनेको चाहिँ तपाईँको एकदम निराशाजनक हुन्छ र फलदायी हुन्न। त्यसले गर्दा डाक्टर शेखर कोइरालाले बाटो बिराउनु भयो, शेरबहादुर देउवाले सही बाटो समाउन सक्नु भएन यति बेला आएर। त्यसले गर्दा पार्टीमा तपाईँको विद्रोहको आवाजलाई त्यो आत्मसात गर्ने गगन विश्व प्रदीपहरूले देशभरिका 54बाट 62, 62बाट 70%, 75% महाधिवेशन प्रतिनिधिको त्यो आवाजलाई उनीहरूले आत्मसात गर्न तयार भएर पार्टीलाई रूपान्तरणको बाटोमा लैजान उनीहरू तयार भए।
अहिले तपाईँसँग भएको फ्रेस सूचना भनेको 75% पुग्ने अनुमान गर्न सकियो, त्यो सूचना आइरहेको छैन, 75% पुग्ने भए
हो यो हिजै उद्घाटन सत्रको दिन नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूको उपस्थिति, त्यो उपस्थितिमा शेरबहादुर देउवासँग असाध्यै निकट रहेको भनिएका पार्टीका स्थापित नेताहरू गोपालमान श्रेष्ठदेखि पुष्पा भूषालदेखि उदय शमशेर राणादेखि महेश आचार्यदेखि जो असाध्यै नजिक भनिएका चाहिँ पार्टी विनोद चौधरीसम्मका पार्टी संस्थापन पक्षका नेताहरूदेखि डाक्टर शेखर कोइरालाको नजिक रहेको भनिएका सुनिल शर्मादेखि केदार कार्कीदेखि धेरै नेताहरूको त्यहाँको उपस्थितिले अब डाक्टर शेखर कोइरालाबाट होइन, अब शेरबहादुर देउवाबाट होइन, अब सामूहिक रूपमा गगन विश्व प्रदीप लगायतका नेताहरूबाट यही नेतृत्वबाट नै पार्टीलाई तपाईँको रूपान्तरणको मार्गमा लगेर तपाईँको जेनजीको भावनाको पनि, जेनजी विद्रोहको भावनाको पनि प्रतिनिधित्व गर्ने गरी पार्टीलाई नयाँ ढङ्गले लैजान सक्छन् है भन्ने कुरा चाहिँ त्यो महाधिवेशन प्रतिनिधिलाई पनि विश्वास भएपछि मैले पाएको सूचना अनुसार तपाईँको चाहिँ अहिले महाधिवेशनको हलमा महाधिवेशन प्रतिनिधिहरूको उपस्थितिको त्यो हलमा त्यहाँ हस्ताक्षर गर्नका निम्ति लामबद्ध हुनेहरूको सङ्ख्या 75% भन्दा माथि नाग्ने गरी उहाँहरूको त्यो आकलन छ।
या विनोद चौधरीसम्म नै पनि भनौँ।
मैले पाएको सूचना त्यही हो।
त अनौठो एउटा विचित्र चाहिँ के भयो भने 4 वर्ष अगाडि मुख्यतः पछि दोस्रो राउन्डमा भनेको शेरबहादुर देउवा र शेखर कोइराला बीच सभापतिमा प्रतिस्पर्धा भयो। सुरुमा प्रकाशमान सिंहहरू यताउता जे जे भए पनि अन्तिममा त शेरबहादुर देउवा र शेखर कोइराला बीच प्रतिस्पर्धा भयो। तर आज शेरबहादुर देउवा र शेखर कोइराला त एकै ठाउँमा देखिए नि त, त्यसलाई क्रस गरेर तिमीहरू दुइटैलाई अब मान्दैनौ भनेर यी महाधिवेशन प्रतिनिधिहरूले जे विद्रोह गरे, यो त फेरि एकदम अचम्मको कुरा हो नि, होइन र? हेर्नुहोस् त,
अब
काङ्ग्रेस त बडा क्रान्तिकारी निक्ल्यो क्या।
पार्टीभित्रको संस्थापन र संस्थापन इतर भन्ने जुन न्यारेटिभ छ, यो न्यारेटिभका सन्दर्भमा चाहिँ अब डाक्टर शेखर कोइराला न यता न उता, उहाँलाई हामीले कतै पनि उहाँ संस्थापन हुनुहुन्छ या संस्थापन इतर हुनुहुन्छ भनेर उहाँलाई हामीले कहीँ पनि हिसाब राख्नु जरुरी रहेन। किन रहेन भने तपाईँको चाहिँ 54बाट 62 हुन्छ, 75% महाधिवेशन प्रतिनिधि हुन् संस्थापन इतर भनेको। संस्थापन पक्ष भनेको शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको त्यो पक्षमा केही सीमित मान्छेहरू उहाँहरू हुनुहुन्छ, त्यो संस्थापन पक्ष हो। इतरमा अब यो संस्थापन इतर पक्षको चाहिँ सङ्ख्या मजबुत हुँदैछ। त्यसले गर्दा तपाईँको संस्थापन इतर पक्ष भनेको गगन विश्व प्रदीपसँगै हस्ताक्षर गर्न तयार 54बाट 62, 62बाट 75% महाधिवेशन प्रतिनिधि नै हुन् संस्थापन इतर। अब बाँकी रह्यो तपाईँको चाहिँ डाक्टर शेखर कोइरालाको पक्ष वा उहाँ आफू चाहिँ कहाँनिर हुनुहुन्छ भन्ने एउटा सन्दर्भमा एउटा छिमेकी मुलुक भारतको एउटा मुख्यमन्त्रीले यात्रा गरिरहेको एउटा घटना म यहाँ त्यो घटनालाई म यहाँ जोड्न चाहन्छु। एकजना मुख्यमन्त्री, भारतका एकजना मुख्यमन्त्री एउटा सभालाई सम्बोधन गर्नका निम्ति बाटोमा हाइवेमा गइराख्नु भएको थियो। हाइवेमा गइराखेकै बिचमा तपाईँको चाहिँ एउटा कुकुर बाटोको बिचमा देखिएको थियो र एकातिर दाहिनेपट्टि अलिकति तोरीबारीमा पनि केही कुकुरको सानो झुन्ड थियो, अर्को देब्रेपट्टिको आलुबारीमा पनि केही कुकुरहरूको झुन्ड थियो।
गाडी तीव्र गतिमा, मुख्यमन्त्रीको गाडी तीव्र गतिमा गइरहेको थियो। जाँदै गर्दा मुख्यमन्त्रीको गाडी तीव्र गतिमा जाँदै गर्दा बाटोमा देखिएको कुकुर दाहिनेपट्टिको कुकुरहरूको समूहतिर जाउँ कि देब्रेपट्टिको कुकुरको समूहतिर जाउँ भनेर ऊ लरबराइरहेको थियो, ऊ अल्मलिरहेको थियो। अल्मलिने क्रममा ड्राइभरलाई पनि लाग्यो कुनै न कुनै बाटो त यसले लिइहाल्छ, गाडी आफ्नो गतिमा गइ नै राख्यो। कुकुरलाई पनि लाग्यो तपाईँको यता जाउँ कि उता जाउँ, ऊ दोमनमा रह्यो। त्यो मुख्यमन्त्रीको गाडीले हानेर कुकुर मर्यो। कुकुर मरेपछि मुख्यमन्त्रीले आफ्नो गाडीभित्र रहेका सहयोगीलाई सोधे, यो कुकुर कसरी मर्यो, किन मर्यो भन् त भनेर प्रश्न गर्दै गर्दा तपाईँको हाम्रो गाडीले हान्यो अनि मर्यो भनेर दुई पटकसम्म त्यो जवाफ दिएपछि अनि मुख्यमन्त्रीले भने त्यो होइन, तिमीहरूले अलिकति सोच विचार पुर्याएर तिमीहरूले जवाफ दिनुपर्थ्यो, जवाफ दिन सकेनौ। वास्तवमा तपाईँको चाहिँ यो तोरीबारीपट्टिको कुकुरको समूहमा जाँदा ठिक हुन्छ कि यता आलुबारीपट्टि जाँदा ठिक हुन्छ भनेर यसले यो बिचमा रहेको कुकुरले निर्णय नै गर्न सकेन। निर्णय गर्न नसक्दा यो मारियो भनेर भनेको थियो। मैले यो खालि यो कथाको यो सन्दर्भ मात्रै जोडेको हो। मैले पार्टीको वरिष्ठ नेता डाक्टर शेखर कोइरालालाई कहीँ जोड्न खोजेको होइन। उहाँले यति बेला तपाईँको न दायाँ जाँदा ठिक हो न बायाँ जाँदा ठिक हो, उहाँले केही पनि भ्याउ पाउन सक्नु भएन। उहाँले तपाईँको केही पनि भ्याउ नपाउँदै गर्दा ढोकाबाट होइन, शेरबहादुर देउवाको निवासमा उहाँ झ्यालबाट छिर्न तयार हुनुभयो र झ्यालबाट छिर्नुभयो। त्यो भावनाले यो अहिलेको पार्टीभित्रको ध्रुवीकरण अथवा पार्टीले लिनुपर्ने गतिका सन्दर्भमा, पार्टीले लिनुपर्ने बाटोका सन्दर्भमा उहाँले तपाईँको चाहिँ समय सापेक्ष एउटा निर्णय लिन सक्नु भएन। त्यो भावनाले उहाँको पाटोलाई हामीले यो संवादलाई यतिमै रोकौँ।
हजुर, अब अहिले यतिखेरको सर्वाधिक चासोको विषय, अब विशेष महाधिवेशन उद्घाटन सत्र त भयो, अब सबैको ध्यान, चासो, आँखा, कान सबै यतिखेर भ्रिकुटी मण्डपमा छ र यो विशेष महाधिवेशन सकेर निस्किँदै गर्दा के भनेर निस्किन्छन् नेताहरू अथवा के गरेर निस्किन्छन् भन्ने कुरामा अलिकति सन्दर्भबाट हेरौँ। जब जेनजी विद्रोह भयो, यसमा यसले जन्माएको हो विशेष महाधिवेशन र विशेष महाधिवेशन मागकर्ताहरूको प्रमुख माग, पहिलो शर्त नै नीति र नेतृत्व परिवर्तन भन्ने कुरासँग जोडिन्छ। यसको आधारभूमि त्यहाँनिर छ र बिचमा नियमित महाधिवेशनका सारा चिजहरू श्रृङ्खला सबैलाई जगजाहेर छ र त्यो नहुँदाखेरि पनि विशेष महाधिवेशनको च्याप्टर क्लोज नगरी गगन थापाहरू रहेर फाइनली यो ठाउँसम्म आइपुग्यो। र गगन थापाले हिजो प्रष्ट स्वरमा भनेका छन् कि अब तपाईँहरूले जे निर्णय गर्नुहुन्छ यो हलले डिसाइड गर्छ, हलले जे निर्णय गर्छ त्यसलाई हामीले मान्नुपर्छ, हामीले मान्दैनौँ भन्न पाइँदैन भनेर निकै अर्थपूर्ण अभिव्यक्ति गगन थापाको मुखबाट हिजो आएको छ। र उहाँले भन्नुभयो तपाईँहरूले आयोजना गर्नुभयो, म पनि पाहुना भएर आएको हो र तपाईँले गरेको निर्णय शिरोधार्य छ भनेर गगन थापाले भन्नुभएको छ। अब के गर्छ काङ्ग्रेसले?
अब मलाई लाग्छ तपाईँको यसले दुईटा सन्दर्भमा गम्भीरतापूर्वक छलफल गर्छ। एउटा सन्दर्भ हो नीति र अर्को सन्दर्भ हो नेतृत्व। यहाँले भन्नुभएछ नीतिका सन्दर्भमा पार्टी सभापति कतिपटक हुन पाउने, प्रधानमन्त्री कतिपटक हुन पाउने, तपाईँको चाहिँ पार्टीका विभिन्न तहमा लाभको पदमा कतिपटक जान पाइने, पार्टीभित्रैको पनि पोजिसनमा कतिपटक रहन पाइने, यो पोजिसनमा कति रहने, यो बारेमा पनि गम्भीरतापूर्वक छलफल गर्छ। अर्को सँगै तपाईँको चाहिँ नेपालका राजनीतिक दलहरूलाई हेर्ने दृष्टिकोणका बारेमा पनि गम्भीरतापूर्वक छलफल गर्छ। सँगै तपाईँको जेनजी विद्रोह पश्चात तपाईँको यो मुलुकले खोजेको के हो भन्ने बारेमा पनि विहङ्गम छलफल गर्छ र तपाईँको कति वर्षमा यो मुलुकलाई नेपाली कङ्ग्रेसले सरकार प्राप्त गर्दै गर्दा, सत्ता प्राप्त गर्दै गर्दा कति वर्षमा यो मुलुकलाई कहाँ पुर्याउनेदेखि, विकास निर्माणका सन्दर्भमा कहाँ पुर्याउनेदेखि, संविधान आजका मितिको विद्यमान संविधानले कुनै पनि राजनीतिक दललाई बहुमत दिने स्थिति नरहेकोले संविधान संशोधन गरेर संशोधित संविधानका माध्यमबाट तपाईँको चाहिँ यो निर्वाचनका अन्तर्वस्तुमा आनकातान परिवर्तन गरेर एउटै राजनीतिक दलले तपाईँको चाहिँ बहुमत ल्याउन सक्ने र त्यो बहुमत प्राप्त राजनीतिक दलले 5 वर्ष शासन सत्ता चलाएर राजनीतिक स्थिरता दिनेसम्मको गम्भीरतापूर्वक छलफल गर्छ। सम्भवतः एकै दिनमा वा दुई दिनमा विशेष महाधिवेशन टुङ्गिन्न, यो विशेष महाधिवेशनले केही दिन थप लिन सक्छ। यो भयो नीतिगत सन्दर्भमा। अब नेतृत्व परिवर्तनका सन्दर्भमा चाहिँ तपाईँको हामीले अलिक गम्भीरतापूर्वक यसलाई लिनुपर्ने हुन्छ, यो विषयलाई, र गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ। नेतृत्व परिवर्तनका सन्दर्भमा तपाईँको नेपाली कङ्ग्रेसको भ्रिकुटी मण्डपको भेलाले नेतृत्व परिवर्तन गर्दै गर्दा गगन विश्व प्रदीप जस्ता नेताहरू सभापति, उपसभापति, महामन्त्री बन्दै गर्दा, माला लाउँदै गर्दा, बाजागाजा सहितको सानेपा पार्टी कार्यालयमा प्रवेश गर्दै गर्दा अब निर्वाचन आयोगले र त्यसपछि न्यायालयले के गर्छ भनेर हामीले त्यो कोणबाट पनि हेर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले के गर्छ र न्यायालयले के गर्छ भन्ने कुरा चाहिँ तपाईँको हाम्रा विगतका थुप्रै यस्ता नजिरहरू छन् जो असाध्यै ढिलो तपाईँको विषयवस्तुको कुनै सान्दर्भिकता नै बाँकी नरहेपछि फैसला आएका छन्। माधव कुमार नेपालले हिजो नेकपा एमालेको विवाद, नेकपाको विवाद निर्वाचन आयोगमा पुग्दै गर्दा तपाईँको माधव कुमार नेपालको निर्णयका बारेमा असाध्यै लामो समयसम्म निर्वाचन आयोगले होल्ड गरेर समयमा निर्णय दिएन। मलाई लाग्छ यही विषय तपाईँको विशेष महाधिवेशनको विषय पनि विशेष महाधिवेशनका पक्षधरले हामी यति प्रतिशतले सिग्नेचर गरेको छ, हाम्रो विधानमा यो छ, हामी यो गर्दैछौँ भनेर निर्वाचन आयोगमा उहाँहरूले लेखेर दिएको लेटरका उप, लेखेर दिएको निवेदनका उप निर्वाचन आयोग तपाईँको चाहिँ नजरअन्दाज गरेर तपाईँको कुनै पनि प्रतिक्रिया नदिकन बसिरहेको छ। त्यसले गर्दा निर्वाचन आयोगले समयमा निर्णय नगर्ने, माधव नेपालकै जस्तो परिस्थिति हुने वा यो विषय न्यायालयमा पुग्दै गर्दा न्यायालयले पनि तपाईँको चाहिँ फागुन 21 गते चुनाव भनेको छ, फागुन 21 गतेको चुनावभन्दा पछाडि मात्रै यो विषयलाई निरूपण गरिदियो भने वा निर्वाचन आयोगले पनि यसै गरी फागुन 21 भन्दा पछाडिलाई वा आसन्न निर्वाचनभन्दा पछाडिलाई मात्रै निरूपण गरिदियो भने तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको एकातिर महाधिवेशन प्रतिनिधि, विशेष महाधिवेशन प्रतिनिधिले सभापति चुनेका पात्रहरू एउटा, अघिल्लो नेपाली कङ्ग्रेसको अघिल्लो महाधिवेशनले सभापति चुनेको पात्र र निर्वाचन आयोगमा हस्ताक्षर चल्छ है यो मान्छेको हस्ताक्षरबाट भनेको पात्र एउटा, अनि तपाईँको नेपाली कङ्ग्रेस यो चाहिँ तपाईँको चक्रव्यूहमा नेपाली कङ्ग्रेस फस्दै गर्दा तपाईँको परिस्थिति के हुन्छ भन्ने कुरा चाहिँ यो हलले गम्भीरतापूर्वक छलफल गर्छ र नेतृत्व परिवर्तन पूर्व यदि नेतृत्व परिवर्तनको तहसम्म यो हल पुग्यो भने चाहिँ पहिला हल मानसिक रूपमा तपाईँको बहादुर भवनको कम्पाउन्डमा, निर्वाचन आयोगको कम्पाउन्डमा ग्यास चुलो र दाल चामल सहित तपाईँको त्यहाँ लिएर गएर ती भात पकाएर खाएर तपाईँको निर्वाचन आयोगले एउटा डिसिजन नगरुन्जेलसम्म त्यहाँबाट बाहिर निक्लन ननिक्लने गरी, बाहिर निक्लन तयार नहुने गरी निर्वाचन आयोगको प्राङ्गणमै भात पकाएर खान तयार हुने गरी तपाईँको चाहिँ त्यो मानसिक रूपमा त्यो तयार भयो भने नेतृत्व परिवर्तनको निम्ति पनि तयार हुन्छ। यदि त्यो तयार भएन र आजका मितिमा माला मात्रै लगाउँदैमा चाहिँ यो विषयले निराकरण हुँदैन, यो विषय निरूपण हुँदैन। त्यसले गर्दा झन् ठुलो खालको समस्या सिर्जना हुन्छ। त्यो भावनाले नीतिका उप छलफल स्वाभाविक छ। नेतृत्व परिवर्तन पूर्व चाहिँ तपाईँका यी कानुनी र यी प्राविधिक विषयमा गम्भीरतापूर्वक छलफलपछि मात्रै उहाँहरू निष्कर्षमा पुग्नुहुन्छ भन्ने मलाई लाग्छ।
तर जति नै नीतिको बारेमा छलफल गरेर यदि नेतृत्व नयाँ निर्माण नगरिकन फर्किए भने त फेरि यसको सान्दर्भिकता या औचित्य त फेरि रहेन नि त। नीतिको बारेमा व्यापक छलफल गर्ने, यो निर्णय भयो भने अनि सभापति चाहिँ शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर दाई हामी त यसो गरेर आयौँ भनेर टिकट लिन जान्छन् गगन थापाहरू।
होइन होइन होइन
अब त्यही हो त अहिलेको विशेष महाधिवेशनको म्यान्डेट कि के हो त?
होइन,
तातेर आएका छन् नि त सरहरू त गाउँ गाउँबाट।
यो यहाँले भन्नुभएको तपाईँको चाहिँ महाधिवेशन प्रतिनिधि तातेर आएका छन्। तातेर आएका महाधिवेशन प्रतिनिधि सबैलाई कानुनी तपाईँको चाहिँ प्रशासनिक निर्वाचन आयोगले लिने निर्णय र पार्टी भोलि कुन तहमा पुग्छ भन्ने कुरा उहाँहरू सबैलाई थाहा नहुनु पनि सक्छ। यो सम्पूर्ण विषयवस्तुको ज्ञान प्रदान गर्ने, ज्ञान त्यहाँ डिबेट गराउने भनेको नेतृत्वले हो। नेतृत्वले हो सुझबुझपूर्ण निर्णय लिने। म यो भनिरहेको छैन नेतृत्व परिवर्तन हुनु हुँदैन, म यो भनिरहेको छैन नीतिका उप छलफल हुनु हुँदैन, म त्यो भनिरहेको छैन। नेतृत्व परिवर्तन हुनुपर्छ, नीतिका उप छलफल हुनुपर्छ, तर नेतृत्व परिवर्तन हुँदै गर्दा प्राविधिक रूपमा आउने समस्या के हुन् र त्यसलाई कुन तहसम्म महाधिवेशन प्रतिनिधिहरू कहाँ तपाईँको चाहिँ शान्तिपूर्ण तपाईँको सत्याग्रह गर्न कहाँसम्म तयार हुनुपर्छ भन्ने कुरा मात्रै म यो विषय मात्रै झकझकाइराखेको छु एउटा कुरा। र अर्को कुरो तपाईँको चाहिँ यो विशेष महाधिवेशनले तपाईँको चाहिँ चयन गर्ने नेतृत्वको अवधि, समय अवधि भनेको एक वर्षको हो। एक वर्षको लागि विशेष महाधिवेशनले समय अवधि जम्मा एक वर्ष नेतृत्व चयन गरेर जम्मा एक महिनाको अवधिका लागि मात्रै, चुनावमा बाँकी रहेको अवधिका लागि मात्रै केही नेताहरूलाई पार्टीको चाहिँ नेतृत्व तहमा पुर्याएर तपाईँको उपलब्धि हासिल हुने सम्भावना न्यून हुन्छ। त्यसले गर्दा आसन्न महाधिवेशनसम्म वैशाखसम्म कुरेर सिँगै नेपाली काङ्ग्रेस प्राप्त गर्ने लडाइँमा लागेर तपाईँको नेपाली काङ्ग्रेसलाई बलियो बनाउनको निम्ति लाग्नुपर्ने भएकोले तपाईँको आजकै मितिमा एकै महिनाका लागि निर्वाचन हुनु पूर्व एक महिना र पार्टीको महाधिवेशन तोकिएको महाधिवेशन हुनु पूर्वको 3 महिनाको लागि मात्रै महाधिवेशन प्रतिनिधिहरूले नयाँ नेतृत्व चयन गर्नु हुँदैन भन्ने तहमा पनि उहाँहरू पुग्न सक्नुहुन्छ। यसका दुईटै बाटोहरू छन्, दुवै सम्भावनाहरू उत्तिकै बराबरी छ। त्यो दुवै बाटो र दुवै सम्भावनाका बिच निर्णय लिने उहाँहरूले हो। निर्णय लिँदै गर्दा चाहिँ तपाईँको प्राविधिक रूपमा आउने अप्ठ्यारोको बारे पनि गम्भीर छलफल गरेर त्यो अप्ठ्यारो समेत चिर्नका निम्ति उहाँहरू तयार भएर निर्णय लिनुपर्ने चाहिँ आजको आवश्यकता हो।
ठ्याक्कै काङ्ग्रेसको विशेष महाधिवेशनले नयाँ नेतृत्व नै निर्माण गर्छ भनेर ठोकुवा नै गर्न सक्ने स्थिति अहिले रहेन, होइन त? त्यसो भए
तपाईँको एउटा कुरा, हिजो नेकपा एमालेको चितवनमा भएको महाधिवेशनमा शुभकामना दिनका निम्ति काठमाडौँबाट हवाईजहाज चढेर चितवन जान तयार हुने शेरबहादुर देउवा, अनि तपाईँको चाहिँ एउटा पार्टीका साथीहरूको घरमा तपाईँको चाहिँ घर परिवारका आफन्त कोही बित्दा तपाईँको चाहिँ समवेदना प्रकट गर्नका निम्ति मेचीदेखि महाकालीसम्म पुग्न तयार हुने डाक्टर शेखर कोइराला, उहाँहरू तपाईँको धापासीदेखि वसुन्धरादेखि महाराजगञ्जबाट तपाईँको भृकुटी मण्डप आउन अहिले तयार हुनुहुन्न। त्यो भएपछि के बुझ्नुपर्ने हुन्छ, यति बेला के बुझ्नुपर्ने हुन्छ भने तपाईँको चाहिँ नेपाली कङ्ग्रेसमा नेतृत्व परिवर्तनका निम्ति पनि तपाईँको चाहिँ हिजो जसरी तपाईँको नेकपा एमाले आफ्नो महाधिवेशन गरे जसरी तपाईँको चाहिँ उहाँहरू आफ्नो नेतृत्व परिवर्तन गर्नका निम्ति विशेष महाधिवेशन गर्नका निम्ति तयार हुनुहुन्न। पार्टीभित्र ध्रुवीकरण बढिरहेको परिस्थितिमा तपाईँको पार्टीका नेताहरूले सुझबुझपूर्ण निर्णय लिनुहुन्छ, असाध्यै तपाईँको सुझबुझपूर्ण हिसाबले निर्णय लिनुहुन्छ र विशेष महाधिवेशनको हलमा उपस्थित तमाम देशैभरि मेची महाकालीदेखि आएका तमाम प्रतिनिधिलाई गगन विश्व प्रदीपहरूले पनि निराशा गराएर घर फर्काउनुहुन्न, उहाँहरूभित्र पनि पर्याप्त ऊर्जा भरेर उहाँहरूलाई घर फर्काउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
तर हिजो त्यहाँ लागेको नारा तपाईँले सुन्नुभयो भने नेपाली काङ्ग्रेस के भन्छ, गगन विश्व ले भन्छ, यो नाराले त्यहाँनिर गुन्जयमान भएर धेरै महाधिवेशन प्रतिनिधिहरूका बाइटहरू हामीले सुन्दाखेरि पनि हामी नयाँ नेतृत्व लिनकै लागि आएको हो, अहिले गाउँ गाउँबाट त्यतिकै आउने होइन। र यदि यो बेलामा गगन विश्वहरूले आँट गरेर यस्ता प्राविधिक कुरामा नअल्झिकन आँट गरेर नेतृत्व लिँदैनन् भने हामी फेरि उनीहरूलाई पनि छोड्नुपर्ने अवस्थामा जान सक्छौँ भनेर धेरै महाधिवेशन प्रतिनिधिहरूका प्रतिक्रियाहरू हामीले सुनिरहेका थियौँ। त्यो त धोका हुन्छ नि त गगन थापाहरूले अहिले डराए भने त।
एकदमै यहाँले सुन्नुभएको त्यो महाधिवेशनको मैदानमा, विशेष महाधिवेशनको मैदानमा भएको त्यो छलफल, त्यो आवाज, त्यो नारा, त्यो यो सम्पूर्ण कुरा सही हो। आजका मितिमा प्राविधिक रूपमा केही तपाईँको चाहिँ संस्थापनको सानो एउटा पक्ष बाहेक, माथिदेखि तलसम्मको एउटा सानो पक्ष बाहेक सिङ्गो देश नेपाली कङ्ग्रेसलाई मतदान गर्ने मतदाता, नेपाली कङ्ग्रेसका शुभचिन्तक, नेपाली कङ्ग्रेस बलियो होस् भन्ने चाहने नेपाली कङ्ग्रेसका नेता, नेपाली कङ्ग्रेसका कार्यकर्ता, सिँगै त्यो पङ्क्तिले तपाईँको गगन विश्व प्रदीपहरू नै चाहेको छ, यसमा कुनै दुविधा छैन। तर नेतृत्वले तपाईँको चाहिँ नेतृत्वले नेतृत्वमा पुग्नु पूर्व यस्ता प्राविधिक कुराहरू पनि यहाँले भन्नुभयो, तपाईँको प्राविधिक कुरामा अल्मलिनु हुँदैन भनेर, प्राविधिक कुराले गर्दा पार्टी तपाईँको चाहिँ अँध्यारो सुरुङभित्र फर्किनै नसक्ने गरी पुग्न सक्छ। त्यसले गर्दा यो प्राविधिक कुरालाई पनि उहाँहरूले नजरअन्दाज गर्न मिल्दैन। यो प्राविधिक कुरालाई कसरी निराकरण गर्न सकिन्छ भनेर मात्रै उहाँहरू नेतृत्व लिन तयार हुनुपर्छ र उहाँहरू मलाई लाग्छ तपाईँको नेतृत्व लिने कुराबाट उहाँहरू भाग्नुहुन्न, भाग्न मिल्दैन, भाग्ने सम्भावना पनि छैन। तर त्यो नेतृत्व भनेको आजकै मितिको तपाईँको चाहिँ 3 महिना अगाडि नै 1 वर्षको लागि कि 3 महिना पछाडि 5 वर्षको लागि भन्ने कुरा चाहिँ स्वयं त्यो चाहिँ महाधिवेशनका प्रतिनिधि र नेतृत्व लिने पक्षले तपाईँको टुङ्गो लगाउने पक्ष हो। त्यो
त खालि मेरो प्रश्न चाहिँ यत्रो यावत चित्त भइसक्यो नि त, महाधिवेशनै भइसक्यो, विशेष महाधिवेशन, शेरबहादुर देउवा निम्तो लिएर जाने मान्छेलाई थर्काउँछन्। आज कसले सूचना हालिदियो रे शेरबहादुर देउवा आउने भन्दा अघि नै उहाँको सचिवालयले जारी गरिसक्यो खण्डन जाने होइन भनेर। यति समय हेपे शेरबहादुर देउवाले कि अब पार्टी फुट्ला, प्राविधिक समस्या आउला, निर्वाचन आयोगले नदेला, अदालतले नदेला भनेर गगन कुमार थापाले शेरबहादुर देउवाले हस्ताक्षर गरेको टिकटबाट चुनाव लड्छन् त फागुन 21 गतेको सिधा छ त प्रश्न।
जीवनको उत्तरार्धमा तपाईँको राजनैतिक रूपमा सिङ्गो विश्व कता गइरहेको छ, देश कता गइरहेको छ, भू राजनीतिक हिसाबले नेपाललाई हेर्ने दृष्टिकोण र अथवा नेपाललाई घेरेर बसेका मुलुकहरूको राजनीतिक हिसाबले कता गइरहेको छ, यो यावत विषयवस्तुमा तपाईँको गम्भीरतापूर्वक छलफल अथवा गम्भीरतापूर्वक तपाईँको एउटा निचोड निकाल्न नसक्ने जीवनको उत्तरार्धमा तपाईँको मान्छे लगभग मान्छे त्यस्तै हुन्छ भन्ने देखिन्छ। त्यो देखाइ डाक्टर शेखर कोइरालामा पनि देखियो र त्यो देखाइ शेरबहादुर देउवामा पनि देखियो। त्यसले गर्दा यहाँले भन्नुभएको कुरा ठिक हो। तपाईँको चाहिँ उहाँहरू तयार नहुँदै गर्दा तपाईँको महाधिवेशन प्रतिनिधि तयार भए, पार्टीको एउटा पक्ष बहुमत बोकेर बसेको पक्ष तपाईँको नेतृत्व परिवर्तनको निम्ति तयार छ। नेतृत्व परिवर्तन नहुँदै गर्दा तपाईँको चाहिँ निर्वाचनमा काङ्ग्रेस कसरी जाला, गगन विश्वहरू कसरी जालान्, यहाँको एकदम सान्दर्भिक प्रश्न छ। तपाईँको उहाँहरूले त नेतृत्व परिवर्तन नहुँदै गर्दा आजका मितिमा देखिएको संस्थापन पक्षको पार्टी नेतृत्व लिएको पक्षको यही अनुहार लिएर जनताको बिचमा जाँदा मत बढ्न सक्ने, भोट बढ्न सक्ने, सिट बढ्न सक्ने यो सबै अवस्था छैन। त्यसले गर्दा तपाईँको हामीलाई जनताको बिचमा जानका निम्ति अब हामीले रिभ्यू गर्नुपर्ने अवस्थामा हामी पुग्यौँ भनेर स्वयं उहाँहरूले भनिसक्नु भएको छ। त्यसले गर्दा तपाईँको उहाँहरू आफै रिभ्यू गर्ने अवस्थामा पुगिसकेपछि फेरि तपाईँको संस्थापन पक्षबाट तपाईँको काउन्टर स्टेटमेन्ट के आयो भने कसैको अनुहार देखेर वार र भोट बढ्ने अवस्था छैन है भनेर पनि काउन्टर स्टेटमेन्ट आइसक्यो। त्यसपछि तपाईँको चाहिँ म यहाँ मार्फत भन्न चाहन्छु, तपाईँको आजका मितिमा नेपाली कङ्ग्रेसको कोही मान्छेलाई देखेर वार र असाध्यै ठुलो एकदमै आनकातान परिवर्तन हुने गरी भोट बढ्न सक्ने अवस्था छ कि छैन, त्यो मतदातालाई जिम्मा लगाइदिउँ। गगन विश्व प्रदीपहरूलाई हेर्दै गर्दा, उहाँहरूको नेतृत्व उहाँहरूले पाउँदै गर्दा, उहाँहरूको नेतृत्वमा पार्टी चुनावमा जाँदै गर्दा पक्कै पनि भोट बढ्ने अवस्था छ। तर मैले यहाँ भन्नै पर्ने हुन्छ, यहाँको जिज्ञासालाई मैले मेट्नै पर्ने हुन्छ, तपाईँको चाहिँ कसलाई देखाउँदै गर्दा वार र भोट बढ्ने अवस्था छैन अथवा छ कि छैन भनेर उहाँहरूले भन्दै गर्दा तपाईँको चाहिँ तर जबरजस्त रूपमा पार्टीभित्रको संस्थापन पक्षका केही नेताहरूलाई देखाउँदै गर्दा चाहिँ नेपाली कङ्ग्रेसको भोट चाहिँ असाध्यै ठुलो तीव्र गतिमा वार र घट्नेवाला छ, घट्छ। तपाईँहरूको उहाँहरूको अनुहार जनताका बिचमा तपाईँको देखाउँदै गर्दा अब भोट घट्छ, घट्नेवाला छ। त्यसले गर्दा तपाईँको कम्तीमा नेपाली कङ्ग्रेसका बहुमत हिजो विशेष महाधिवेशन आह्वान गर्ने 54%, उद्घाटन सत्रमा उपस्थित हुने 62% र तपाईँको चाहिँ विशेष महाधिवेशनको हलमा समापनसम्ममा उपस्थित हुने तपाईँको चाहिँ 70 देखि 75% महाधिवेशन प्रतिनिधिलाई त कम्तीमा उहाँहरूले ढाँट्न, छल्न र झुक्क्याउन मिल्दैन। के मिल्दैन भने तपाईँको चाहिँ ती महाधिवेशन प्रतिनिधिलाई थाहा छ, तपाईँको चाहिँ पार्टीका परम्परागत यथास्थितिवादी तिनै पुराना अनुहारहरूलाई देखाउँदै गर्दा चाहिँ भोट घट्छ। उनीहरूको अनुहार लिएर, उनीहरूको फोटोसहितको घोषणापत्र छापेर, उनीहरू आएर भाषण गरिदिएर नेपाली कङ्ग्रेसको मत बढ्नेवाला छैन प्रतिनिधिले बुझेका छन्। जुन चिज पार्टी संस्थापन पक्षले बुझेन, विशेष महाधिवेशनको उद्घाटन सत्रमा उपस्थित त्यो जनसागरले चाहिँ तपाईँको प्रष्ट रूपमा संस्थापन पक्षलाई पनि बुझाइदियो।
तर यस्तो रिदम नै यस्तो खालको रिदम अहिले बनिसक्यो कि नेतृत्व परिवर्तन चाहिँ निर्विकल्प बन्यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा, त्यो उपस्थितिका हिसाबमा, त्यो उत्साहका हिसाबमा। र अब यस्तो पनि भइसक्यो कि खालि अब यो नेपाली काङ्ग्रेसको आन्तरिक मामिला मात्र रहेन, त्यहाँ टेक्निकल्ली भोट हाल्ने या महाधिवेशन प्रतिनिधि बन्ने काङ्ग्रेसका मान्छेहरू भए, तर यो त आम रूपमा नेपाली काङ्ग्रेसभन्दा बाहिरका मान्छेले, नागरिक समाजले, प्रेसले या अरूको पनि चासो। र यो बेलामा यदि गगन विश्वले सही ढङ्गले जिम्मेवारी बोध लिएर गरेर आफूले ट्र्याकमा लिएर अगाडि बढ्न सकेनन् भने फेरि ठुलो मूल्य इतिहासमा चुकाउनु पर्ने हुनसक्छ भनेर सम्पादकीयहरू लेखिराखिएको छ। यी सब चिजहरूलाई कसरी व्यवस्थापन गर्लान्? एक किसिमले त अप्ठ्यारो त अप्ठ्यारोमै छन् नि होइन, गगन थापा, विश्वप्रकाश शर्माहरू पनि।
होइन, एकदमै उहाँ
पार्टी फुट्ला फेरि नपाइएला, प्राविधिक कुरा पनि छ,
स्वाभाविक रूपमा पार्टीको एउटा पक्ष उपस्थित नहुँदै गर्दा विशेष महाधिवेशनका हस्ताक्षरकर्ताहरूले स्वतःस्फूर्त रूपमा आह्वान गरेको महाधिवेशनमा उहाँहरू अतिथि भएर उहाँहरूले आफ्ना कुरा गर्दै गर्दा साँच्चीकै तपाईँको राजनीतिक नेपाली कङ्ग्रेस पनि र नेपाली कङ्ग्रेसका दुवै पक्ष तपाईँको चाहिँ एउटा सङ्कटको उत्कर्षमा हुनुहुन्छ, एउटा सङ्कटको शिखरमा उहाँहरू हुनुहुन्छ। तपाईँको एकदमै जोखिमको एकदमै जोखिम, उच्च जोखिममा उहाँहरू हुनुहुन्छ, यो एकदम स्वाभाविक हो।
जोखिमको तह भन्ने कुरा आइरहेको छ, जोखिमको गहिराइ त धेरै छ।
त्यसले गर्दा तपाईँको यति बेला उहाँहरूले लिने निर्णयले तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको 54, 62 वा 75% को मात्रै सन्दर्भ रहेन। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँहरूले के निर्णय लिनुहुन्छ भनेर सिङ्गो तपाईँको चाहिँ देशले हेरिराखेको छ, अन्तर्राष्ट्रिय रूपमा पनि हेरिराखिएको छ, महाधिवेशन प्रतिनिधिले पनि हेरिराखेका छन्, अन्य पार्टीहरूले पनि हेरिराखेका छन्। अन्य पार्टीहरूले पनि तपाईँको हामीले हाम्रो पार्टीभित्र उठाउन नसकेको जोखिम, मोल्न नसकेको जोखिम तपाईँहरूलाई सलाम छ, तपाईँहरूले मोल्नुभयो भनेर अन्य पार्टीका नेताहरूले सार्वजनिक रूपमा चाहिँ आफ्ना स्टेटमेन्टहरू दिइरहेका छन्। त्यसले गर्दा एकदम स्वाभाविक हो, एकदम जोखिमपूर्ण अवस्थामा उहाँहरू हुनुहुन्छ। यति बेला उहाँहरूले या त नेतृत्व लिन जरुरी छ, नेतृत्व उहाँहरूले लिनुहुन्छ, पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनुहुन्छ, या त तपाईँको चाहिँ दुई कदम अगाडि बढ्नका निम्ति एक कदम पछाडि हटेर तपाईँको चाहिँ पार्टीका तमाम देशभरिका नेता कार्यकर्तालाई तपाईँको चाहिँ हामी यो समय क्रममा यो कालखण्डमा हामीले यसरी पार्टीलाई अगाडि लैजान्छौँ, त्यो भावनाले हामी दुई कदम अगाडि बढ्नका निम्ति एक कदम पछाडि हट्छौँ भनेर या त उहाँहरूले आफ्ना आफ्ना विशेष महाधिवेशनको हलमा उपस्थित सम्पूर्ण नेता कार्यकर्तालाई उहाँहरूले आफ्ना दृष्टिकोणका माध्यमबाट, विचारका माध्यमबाट, तपाईँको दूरगामी सोचका माध्यमबाट उहाँहरूले कन्भिन्स गर्नुहुन्छ। यो दुईवटा मध्ये एउटा गर्नुहुन्छ। तर यहाँले भन्नुभएको एकदमै ठिक हो, तपाईँको आज महाधिवेशन प्रतिनिधिहरू नयाँ नेतृत्व नलिकन घर जानका निम्ति यो चिसोमा भृकुटी मण्डपमा मध्यरातसम्म बस्न तयार भएका होइनन्, नयाँ नेतृत्व लिनकै निम्ति आएका हुन्।
कम्तीमा भावना त त्यो हो नि त, नयाँ नेतृत्व। अब गाउँ फर्किँदै गर्दाखेरि त सोध्छन् प्रश्न, निकै उचाल लिएर गएको थियो त काठमाडौँ, के लिएर आयो भन्दा पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति, शेरबहादुर दाईलाई सभापति बनाएर आयौँ त भन्नेवाला छैनन् नि गाउँ फर्केर त।
छैनन्, छैन, एकदमै यहाँले
फेरि उनीहरूले त हेप्नेवाला छन् त, अब यो संस्थापनवालाले त देखिस् भनेर त कुरा काट्नेवाला छन्, मुखैमा बसी टिक्न दिनेवाला छैनन्।
होइन, यहाँले
अनि प्राविधिक कुरा हेरेर प्राविधिक कुरा गर्ने त कुलमान घिसिङ छँदैछन् नि यो देशमा, गगन थापाहरू किन चाहियो? म पार्टीमा छैन, हिजो थिएँ आज छैन भन्ने त कुलमानै पर्याप्त छन् त।
नेतृत्वले जहिले पनि 7 दिनको, 10 दिनको, 15 दिनको वा 1 महिनाको, 2 महिनाको मात्रै घटनाक्रम नेतृत्वले हेरेर हुन्न। किनभने तपाईँको नेतृत्व त्यो हो जसले तपाईँको चाहिँ सयौँ वर्षसम्मको, दशकौँसम्मको इतिहासलाई, आगामी दिनलाई तपाईँको एनालाइसिस गर्न सक्छ। नेतृत्वको क्षमता, नेतृत्वको खुबी भनेको त्यो हो। आफूले हस्ताक्षर गर्न लगाएर अथवा आफैले हस्ताक्षर गरेर 100 दिन पनि नटिक्ने डाक्टर शेखर कोइराला वा 10-8 जना हस्ताक्षर फिर्ता लिने महाधिवेशन प्रतिनिधिले लिएको जस्तो निर्णय गगन विश्वहरूले अब लिन मिल्दैन। त्यसले गर्दा तपाईँको उहाँहरूले लिने निर्णयले यो देशलाई, उहाँहरूले लिने निर्णयले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, उहाँहरूले लिने निर्णयले नेपाली कङ्ग्रेसलाई र उहाँहरूले लिने निर्णयले लय लिनबाट विमुख भएको, बाटो बिराएको गणतन्त्रलाई लयमा समेत ल्याउनका निम्ति उहाँहरूले लिने निर्णय समय सान्दर्भिक हुन जरुरी छ। त्यो भावनाले त्यो विशेष महाधिवेशनको हलमा उपस्थित महाधिवेशन प्रतिनिधि र त्यो हलमा उपस्थित कोही संस्थापन भनिएकाहरू, कोही संस्थापन इतर भनिएकाहरू, पार्टीको महत्त्वपूर्ण पोजिसनमा रहेकाहरू सबै तपाईँको चाहिँ नेतृत्वको नजिक रहेकाहरू धेरै त्यहाँ हुनुहुन्छ। उहाँहरूले तपाईँको चाहिँ असाध्यै सोचबुझपूर्ण तरिकाले निर्णय लिनुहुन्छ र त्यो निर्णयले नेपाली कङ्ग्रेससँगै, मैले यसअघि भने चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँगै तपाईँको चाहिँ रुमलिएको आजका मितिको यो परिस्थितिसँगै जेनजी विद्रोहपछि तपाईँको त्यो उमेर समूहले चाहेको देश निर्माणका निम्ति उहाँहरू एकदमै घनीभूत रूपमा छलफल गर्नुहुन्छ र बाटो तय गर्नुहुन्छ भन्ने कुरामा कम्तीमा म त विश्वस्त छु।
हजुर, समयले त कसैलाई पनि पर्खिँदो रहेनछ नि। आज सिङ्गो ठुला ठुला नेताहरू, कार्य सम्पादन, केन्द्रीय समिति, पदाधिकारी सबै बहुमत हुँदाखेरि पनि महाधिवेशन प्रतिनिधिहरूको बलमा हो नि त गगन विश्वप्रकाशको यो चमक आएको होइन त। हेर्नुहोस् त, फेरि उनीहरूले पनि नपर्खिने स्थिति होला। खैर उनीहरूले यी सबै कुरालाई मध्यनजर गरेर निर्णय गरेर अन्तिममा एउटा सन्दर्भ कुराकानी गरेर आज बिट मारौँ। शेरबहादुर देउवा या त्यो क्याम्पले भनौँ न, कहाँनिर चाहिँ हिसाब किताब बुझ्न सकेन यो सबै खेलको? किन सबै नेता त उता थिए अथवा यो दिन होला भन्ने पनि उनीहरूलाई लागेको थिएन कि कहिलेकाहीँ नहेर जस्तो कि भदौ 23 गते राति मध्यरात 1-2 बजीसम्म भोलि बिहान 8 बजे 10 बजे घरमा कुटाइ खाएला भन्ने पनि उनलाई लागेको थिएन। यस्तै नलाग्दा नलाग्दै सबै चिजहरू भइरहेछन् कि तपाईँ बुझ्नुहुन्छ नि त्यहाँभित्रको खेलोमेलो, कहाँनिर हिसाब बुझेनन् शेरबहादुर देउवा या उनको टिमले?
चाहे मुलुकको भन्नुहोस्, चाहे पार्टीको भन्नुहोस्, मुलुक या पार्टी जुनै पनि ठाउँको सत्तामा रहेका मान्छेहरूले तपाईँको चाहिँ हरेक विषयवस्तुलाई नजरअन्दाज गर्छन्। त्यसले गर्दा तपाईँको चाहिँ यहाँले भन्नुभयो चाहिँ भाद्र 23 वा 24 गते मुलुकमा यो अवस्था हुन्छ भन्ने कुरा हिजोका सत्तारूढ दलहरूलाई त्यो कुरा थाहा भएन। कालान्तरमा हेलिकप्टरले झुन्डाएको डोरीमा झुन्डिएर बालुवाटारबाट भाग्नु पर्यो। आफ्नै घरको सुरक्षाका निम्ति, आफ्नै घरभित्रको सुरक्षाका निम्ति लगाइएको काँडे तार आफैले काटेर भर्याङ लगाएर त्यहाँबाट निक्लन पर्यो। त्यसले गर्दा दुनियाँका शासकहरू, चाहे पार्टीको भन्नुहोस् चाहे सरकारको भन्नुहोस्, दुनियाँका कुनै पनि शासकहरूलाई तपाईँको चाहिँ आफू शासनमा रहेको बेलामा उनीहरूले तपाईँको चाहिँ हरेक विषयवस्तुलाई तपाईँको चाहिँ मैले चाहेको भन्दा फरक हुनसक्छ भन्ने कुरालाई उनीहरूले सधैँ नजरअन्दाज गरिराखेका हुन्छन्। हो, शेरबहादुर देउवाले पनि, यहाँले सोध्नुभएको प्रश्न चाहिँ शेरबहादुर देउवाले पनि तपाईँको चाहिँ 50% होइन, शेरबहादुर देउवाका दाहिने हात मानिएका विमलेन्द्र निधि तपाईँको 40% पनि हुँदैन, यिनीहरूले गफ लाएर हुन्छ र भन्दै थिए। यसले यो विशेष महाधिवेशनको अभियानकर्ताहरू आफै फिर्ता हुन्छन्, यो आवश्यक छैन, तपाईँको चाहिँ यो हस्ताक्षरकर्ताको हस्ताक्षर पनि पुग्दैन, 50% नाग्दैन भनेर कृष्णप्रसाद सिटौलाहरू भन्दै थिए। तर कालान्तरमा तपाईँको चाहिँ डाक्टर शेखर कोइरालासँग रहेका र शेरबहादुर देउवासँग रहेका महत्त्वपूर्ण व्यक्तिहरू पनि ए हस्ताक्षरकर्ताले आह्वान गरेको विशेष महाधिवेशनमा भटाभटी तपाईँको चाहिँ आउन थाले, उनीहरूको कुरालाई पत्याउन छोडे। त्यसले गर्दा तपाईँको दुनियाँमा शासक, चाहे सत्ताका शासक भन्नुहोस् चाहे पार्टीका शासक भन्नुहोस्, उनीहरू सत्तामा रहँदै गर्दा उनीहरूले जहिले पनि आफूलाई बहुमतमा देख्छन्, उनीहरू सधैँ हामी बाँड्ने ठाउँमा हुन्छौँ भनेर देख्छन्, उनीहरू सधैँ आफूलाई बलियो देख्छन्। उनीहरू तपाईँको चाहिँ एउटा गरिब कार्यकर्ताले पनि मेयर वा वडाध्यक्ष वा गाउँपालिका अध्यक्ष वा प्रदेश वा सङ्घको टिकट माग्नेका निम्ति आफ्नो घरमा आउँदा एउटा गरिबभन्दा गरिब कार्यकर्ताले पनि उल्टो तपाईँको केही नेताले मलाई केही आर्थिक सहयोग पनि गर्दै हुन्थ्यो म चुनावमा लड्नका जानका निम्ति भनेको त्यो कार्यकर्ताले पनि आफूलाई पैसा दिन्छ र म टिकट बेच्ने हो र यिनीहरू किन्ने हुन् भन्ने ढङ्गले मात्रै बुझ्छ। त्यसले गर्दा तपाईँको चाहिँ दुनियाँमा जहिले पनि तपाईँका यस्ता शासकहरू, यस्ता व्यक्तिहरू, समयक्रमलाई बुझ्न नसक्नेहरू यस्ता हुन्छन् जसले तपाईँको सधैँ आफू बहुमतमा छु, सधैँ आफू बलियो छु, सधैँ आफू तपाईँको पावरमा रहन्छु, सधैँ आफू पार्टीको सत्तामा रहन्छु, सधैँ आफू सत्ताको सत्तामा रहन्छु, सधैँ बलियो छु भन्ने कुरा त्यो भ्रममा रहिरहन्छन्। त्यो भ्रममा रहिरहँदा तपाईँको चाहिँ यस्तो हुन्छ, एक दिन तपाईँको आफ्नो घरको पर्खाल भत्काउन आइसकेको उनीहरूलाई थाहा हुँदैन, आफ्नो सत्ताको बालुवाटारको पर्खाल भत्काइसकेको थाहा हुँदैन, अनि भाग्नु पर्दा तपाईँको चाहिँ चार भन्ज्याङ भित्रै रहन नसक्ने गरी, चार भन्ज्याङभन्दा बाहिर पुग्ने गरी, बाहिर गएर आफूलाई सुरक्षित महसुस गर्नुपर्ने गरी भाग्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दा यो विशेष महाधिवेशनका पक्षधरकोहरूको सङ्ख्या पनि, यो अङ्कगणित पनि तपाईँको यसरी नजरअन्दाज सत्ता पक्षले गर्यो। तपाईँको चाहिँ सत्ता आफूलाई सत्ता पक्षको बाहिर रहेको भन्न रुचाउने शेखर कोइरालाले यसरी नजरअन्दाज गर्नुभयो, सत्ता पक्षका शेरबहादुर देउवा लगायतले यसरी नजरअन्दाज गर्नुभयो। तपाईँको यो चाहिँ हामीले एकल फोन गरेपछि तपाईँको कसैले हस्ताक्षर गर्दैन, हामीले एकल फोन गरेपछि गरेका हस्ताक्षरहरू फिर्ता हुन्छन् भन्ने उहाँहरूलाई लाग्यो। तर हस्ताक्षरकर्ताहरूले तपाईँको यति जोखिम मोल्नुभयो, यति तपाईँको चाहिँ संस्थापन पक्षको दम्मलाई यसरी चिर्नुभयो, उहाँहरूलाई सम्पूर्ण प्रलोभन थियो, धम्की थियो, सारा चिज थियो नि उहाँहरूलाई प्रलोभन पनि थियो, धम्की पनि थियो। यसका बावजुद पनि उहाँहरू हस्ताक्षर थप्न तयार हुनुभयो, पुनः हस्ताक्षर गर्न तयार हुनुभयो। तपाईँको हामी छुट्छौँ कि हामीले तपाईँको चाहिँ यो परिवर्तनको वेगलाई भन्दा विपरीत परिवर्तनको वेगलाई हामीले पनि नजरअन्दाज गरेको हो कि परिवर्तनको वेगभन्दा हामीहरू बाहिर पुग्यौँ कि भनेर उहाँहरू भटाभट रातारात तपाईँको चाहिँ आएर उहाँहरू सही गर्न तयार हुनुभयो। यसले गर्दा तपाईँको प्रश्न के देखिन्छ भने तपाईँको चाहिँ आजका मितिको समय यति बलवान भयो जुन समयमा कसैलाई कुनै प्रलोभन दिएर पनि रोक्न सकिएन। त्यो रोक्ने भनेको केवल विचारले मात्रै हो भन्ने कुरा चाहिँ त्यो देखियो। पार्टी संस्थापन पक्षसँग तपाईँको चाहिँ हस्ताक्षरकर्तालाई दिने कुनै विचार नै थिएन, डाक्टर शेखर कोइरालासँग हस्ताक्षरकर्तालाई रोक्ने कुनै विचार नै थिएन र जसले विचार दियो त्यो विचारको आह्वानलाई पत्याएर तपाईँको यसरी हस्ताक्षरकर्ता आयो कि तपाईँको चाहिँ उहाँहरूले त्यसलाई नजरअन्दाज गर्नुभयो। तपाईँको यो स्थिति हुन्छ भन्ने कुरो उहाँहरूले पार्टी संस्थापन पक्ष र पार्टी संस्थापन पक्षमै टाँसिन पुग्नुभएका डाक्टर शेखर कोइरालाले यो अवस्था आउँछ भन्ने कुरा उहाँहरूलाई लाग्दै लागेन।
उसो मेरो मनमा लागेको प्रश्न नि, शेरबहादुर देउवा किन यति अररो भयो जस्तो सन्दर्भमा 2059 सालमा पार्टी विभाजन गरे एउटा कलङ्कको दाग त उनलाई लागेकै छ। यो त जीवनको पनि उत्तरार्ध, पार्टीको पनि उत्तरार्ध, यसै पनि उनी सभापति हुने स्थितिमा होइन, कार्यभाग दिइसकेको अवस्था र अब उनी नै हुँदाखेरि चाहिँ कुटाइ खाएर पनि छोड्नु पर्यो, अब अहिले गगन थापाहरूको चुटाइ खाएर पनि छोड्नु पर्यो भने एउटा सम्झना लायक पनि विरासत त्यो एउटा इतिहास नरहने गरी, जबकि अस्ति कार्यभाग दिइसकेपछि कम्तीमा शेरबहादुर देउवाले चाहिँ अलिकति चेतेछन् कि भनेर उनको प्रशंसै भइरहेको थियो र अब यति कलङ्कको दाग लगाउन तयार हुने गरी शेरबहादुर देउवा किन अररो भयो होला? उनी आफै हुनेवाला थिए भने त ल ल ठिकै हो, अब राजनीति लामो खेल छ, यो चाहिँ उल्टिन सक्ला भन्ने कुरा, जाँदा जाँदै यति कलङ्कको भारी बोकेर जान पनि तयार कसरी भयो क्या शेरबहादुर देउवा? यति अररो किन भयो क्या?
अब पार्टीको बहुमत महाधिवेशन प्रतिनिधिले भ्रिकुटी मण्डपमा जम्मा भएर पार्टी संस्थापन पक्षसहित शेरबहादुर देउवासहित डाक्टर शेखर कोइराला सहितलाई जवाफ दिइसकेपछि त्यो जवाफ मैले दिनुपर्छ भन्ने मलाई लाग्दैन थियो। तर यहाँले तपाईँको पटक पटक मलाई जवाफ दिनका निम्ति मलाई बाध्य बनाउनु भएपछि मैले भन्नै पर्ने हुन्छ। आजका मितिको नेपाली कङ्ग्रेसलाई नेकपा एमाले चलाएको छ, हिजोको मितिको नेपाली कङ्ग्रेसलाई माओवादी केन्द्रले चलाएको थियो, आजको मितिको नेपाली कङ्ग्रेसलाई नेकपा एमाले चलाएको छ। त्यसले गर्दा संसद पुनर्स्थापना भए पनि प्रधानमन्त्री तपाईँ, निर्वाचनबाट नेपाली कङ्ग्रेस नेकपा एमाले जस्ता राजनीतिक दलहरू गठबन्धन गरेर त्यो गठबन्धनबाट आएको परिणामबाट सरकार निर्माण गर्दाको पनि प्रधानमन्त्री तपाईँ भनेर शेरबहादुर देउवालाई प्रधानमन्त्री नामको ललिपप नेकपा एमालेबाट आजका मितिमा मजबुत ढङ्गले दिइएको छ। आजका मितिको नेपाली कङ्ग्रेस गुन्डुबाट सञ्चालन भइरहेकोले तपाईँको चाहिँ उहाँ अररो हुनुभयो, उहाँ अटेरी हुनुभयो, उहाँले आफ्ना पार्टीका बहुमत आफ्ना आफ्ना आफूलाई भोट हाल्ने बहुमत पार्टीका जग पार्टीको चाहिँ तल्लो तहका संरचनाका ती पार्टीका महाधिवेशन प्रतिनिधि साथीहरूको आवाजलाई हस्ताक्षरलाई उहाँले नजरअन्दाज गर्नुभयो। तपाईँको नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसबाट चलेन, नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसको विरासतबाट चलेन, नेपाली कङ्ग्रेसको इतिहासबाट चलेन, नेपाली कङ्ग्रेसले आफूलाई लोकतान्त्रिक धारमा रूपान्तरण गर्न सकेन। गगन विश्वहरूले अथक प्रयत्न हजार लाख कोसिसका बावजुद पनि तपाईँको चाहिँ पार्टीको संस्थापन पक्ष तपाईँको यति यहाँले भन्नुभएपछि यति अरोरो भयो कि ऊ नेकपा एमालेबाट गाइडेड छ, तीबाटै परिचालित छ। त्यो भावनाले उसले तपाईँको अझै पार्टीले योभन्दा उसको हातमा रहिराख्यो भने योभन्दा अझै ठुलो स्केलको पार्टीले दण्ड नभेटुन्जेल तपाईँको नेपाली कङ्ग्रेसको संस्थापन पक्ष सचिन आजको मितिमा कुनै पनि हालतमा तयार छैन।
शेरबहादुर देउवा प्रधानमन्त्री खाने नै दाउमै छन् अझै पनि।
एकदमै त्यो दाउमा छन्।
ए त्यसो रहेछ कुरा, त्यसो भए त प्रधानमन्त्री खानको लागि रहेछ होइन? अथवा उनका वरिपरि हुनेहरूले के रिपोर्टिङ गर्छन्? अब उनी त खास समाचार पनि हेर्छन् जस्तो लाग्दैन, पत्रपत्रिका पनि पढ्दैनन्, फेसबुक त उनी चलाउँदै चलाउँदैनन्, अथवा यी सब चिजहरूबाट बेखबर त छैनन् भने शेरबहादुर देउवा।
यस्ता समयको वेग बुझ्न नसक्ने यस्ता शासकहरू दुनियाँमा जहाँ पनि तपाईँको आफ्नै सानो समूहबाट र त्यो पनि प्रशंसै प्रशंसा गर्ने समूहबाट मात्र घेरिएका हुन्छन्। उहाँका नजिक पनि, शेरबहादुर देउवाका नजिक पनि तपाईँको यत्रो ठुलो विशाल भेला हुँदै गर्दा तपाईँले हिजो 2051 सालमा कृष्णप्रसाद भट्टराईले तपाईँको चाहिँ बिख पिएर गिरिजाप्रसाद कोइरालाले पार्टी ब्रेक गर्न खोज्दा गिरिजाप्रसाद कोइरालाले बोलाउनु भएको भेलामा गएर बिख पिएर त्यो भेलाको पूर्ण अवधिभरि आफू बसेर पार्टीलाई चाहिँ फुटबाट जोगाउनु भयो। त्यसले गर्दा तपाईँ आजका मितिको यो भेलामा गएर तपाईँले आफ्ना अभिव्यक्तिहरू त्यहाँ प्रस्तुत गर्नुहोस् र त्यो पार्टीका साथीको पनि मन जित्नुहोस् भनेर तपाईँको चाहिँ भन्नका निम्ति त्यो घेरा तयार भएन। अहिले पनि तपाईँ र मेरो यो संवाद गर्दै गर्दा वा संवाद सार्वजनिक गर्दै गर्दा तपाईँको अझै पनि डाक्टर शेखर कोइराला, शेरबहादुर देउवा जस्ता व्यक्तिहरू त्यो भेलामा आउनका निम्ति समय त छ, उहाँहरू आउनु होला नआउनु होला आफ्नो ठाउँमा छ। उहाँहरूको सोच संस्कार र शैली हेर्दा उहाँहरू आउनुहुन्न, उहाँहरू आउनुभयो भने त्यो आठौँ आश्चर्य हुनेछ। तर उहाँहरूको छेउमा रहेको समूह यस्तो छ जो जनताबाट अनुमोदित हुन सक्दैन। उहाँहरूको समूहमा रहेको घेरा यस्तो छ जो पार्टीका कार्यकर्ताबाट अनुमोदित हुन सक्दैन। उहाँहरूको समूहमा रहेका घेरा यस्तो छ जो उहाँ खालि शेरबहादुर देउवा आफैलाई व्यक्तिगत रूपमा बलियो बनाएर टिकाटालाबाट चाहिँ पोजिसन लिन तयार हुन्छ। उहाँहरूको छेउमा रहेको समूह यस्तो छ तपाईँको बीपी कोइरालालाई फाँसी दिनुपर्छ भन्ने सूर्यबहादुर थापाको छोरालाई राष्ट्रिय सभामा निर्विरोध गर्न तयार छ, तर पार्टीका निम्ति आफ्नो परिवारको सदस्य माओवादी भन्नुहोस् वा अन्य कुनै पनि कोडबाट परिवारका सदस्य हत्या गरिएका वा परिवारको सदस्य गुमाइएका पार्टीका कार्यकर्तालाई तपाईँको केही पनि कुनै पनि कुरा दिन तयार छैन भनेपछि तपाईँको त्यस्तो समूहबाट घेरिएका र त्यस्तो समूहबाट घेरिँदै गर्दा तपाईँको चाहिँ रमाएर बस्ने शेरबहादुर देउवाबाट आजका मितिमा हामीले तपाईँको कटाक्ष जति गरे पनि कमी हुन्छ र उहाँबाट अपेक्षा गर्नु पनि मूर्खता हो।
कतै उनी आफै बिचरा त भएनन् भने हामीले यो कुरै गर्दै गर्दा अब साथ भाइ आउँछन्, एउटा कुरा गर्लान्, जिन्दगीभरि साथ दिएका मान्छेहरू अहिले हामीलाई यस्तो पर्दा तपाईँले छोड्न मिल्छ भन्लान्, घरमा भाउजूले उस्तै किचकिच गर्लिन्, के गर्ने कसो एउटा बिखलबन्द भन्छ नि, बिलखबन्दमा परेको जस्तो। कति शेरबहादुर देउवा आफै बिचरा भएर दया गर्नु पनि ठाउँमा त पुगेनन् भने, देउवामाथि अत्याचार त गरिरहेको छैनन् भने अरू ग्याङले क्या।
एउटा राजनेता हुनका निम्ति हुनपर्ने गुण भनेको परिवार वा पार्टी वा तपाईँको चाहिँ आफूसँग रहेको जनता र कार्यकर्ताबाट अनुमोदन भएर आउन नसक्ने तपाईँको एउटा समूह, एउटा झुन्ड, त्योबाट घेरिने कि तपाईँको चाहिँ सिङ्गो देशलाई नयाँ ढङ्गले ड्राइभ गर्नका निम्ति नयाँ विचार निर्माण गर्ने भन्दा तपाईँको चाहिँ नयाँ विचार निर्माण गर्ने तपाईँको यो जीवनको उत्तरार्धमा उहाँले त्यो सम्भावना नरहेपछि उहाँ परिवार र तपाईँको चाहिँ एउटा सानो पार्टीको चाहिँ एउटा सानो घेराबाट उहाँ घेरिनुभयो। उहाँका बारेमा मेरो यति नै हो टिप्पणी।
जो शेरबहादुर देउवाको उत्तरार्ध चाहिँ कलङ्कको टिका मजासँग लगाएरै बित्यो होइन त, यही त भन्नु पर्ला।
अब
इतिहासले कसरी सम्झिने उहाँलाई?
यहाँले फेरि तपाईँको फेरि पनि प्रतिप्रश्न गर्नुभयो, तपाईँको उहाँको उत्तरार्ध मात्रै होइन, तपाईँको सत्ताका निम्ति उहाँले हिजो पार्टी फुटाउनु भएको होइन, प्रजातान्त्रिक काङ्ग्रेस निर्माण गर्नुभएको होइन। उहाँले तपाईँको चाहिँ उत्तरार्ध मात्रै भनेर भएन नि, तपाईँको चाहिँ करप्सनका ठुल्ठुला चार्जहरू उहाँको मन्त्री परिषदमा लागेको होइन। त्यसै गरी तपाईँको चाहिँ पार्टी उहाँ आफू प्रधानमन्त्री भएको बेलामा पार्टी ब्रेक गरेर तपाईँको चाहिँ नयाँ पार्टी निर्माण गर्नुभएको होइन, राजाको उक्साटमा लाग्नुभएको होइन उहाँ हिजो। आज तपाईँको नेकपा एमालेका अध्यक्षको उक्साटमा लागेर तपाईँको चाहिँ एमालेको अध्यक्षको चाहिँ उहाँको भनाइबाट उहाँ कन्भिन्स भएर तपाईँको चाहिँ आफ्नो पार्टीको विशेष महाधिवेशन गर्न तयार नहुने, त्यो विशेष महाधिवेशन जान तयार नहुने, पार्टीलाई रूपान्तरणसहितको पुस्तान्तरण गर्न तयार नहुने, समयको वेग बुझ्न तयार नहुने, जेनजी विद्रोहको भावना बुझ्न तयार नहुने स्थिति त्यही होइन। भनेपछि उहाँसँग के अपेक्षा गर्ने? तपाईँको चाहिँ उहाँको जीवनको उत्तरार्ध मात्रै होइन, जीवनको उत्तरार्ध मात्रै नभएर तपाईँको उहाँको आफ्नो राजनीतिक जीवनको पूर्वार्ध बाहेक तपाईँको मध्य भागदेखि उत्तरार्धसम्म तपाईँ आइपुग्दा तपाईँको कहाँनिर तपाईँको सम्झना लायक हामीले तपाईँको यो विषय चाहिँ उहाँले असाध्यै सम्झना लायक काम गर्नुभयो भनेर हामीले कुन विषयलाई चाहिँ 1 2 3 गरेर कुन विषयलाई हामीले जोड घटाउको रूपमा अङ्कगणितको रूपमा अगाडि सार्ने?
जो सम्झन लायक नभए बिर्सन लायक चाहिँ भयो शेरबहादुर देउवाको। हजुरलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much.